विवाह सम्पन्न गरियो। त्यसपछि भगवान श्री रामचन्द्र, लक्ष्मण, भरत, शत्रुघ्न लगायत सम्पूर्ण जति पनि जन्ती आउनुभएको थियो सबै अयोध्या फर्किनुभयो। अयोध्यामा अनेक प्रकारका रङ्गी बिरङ्गी सजावट आदिहरू गर्न लगाइयो। त्यसपछि अब कालान्तरमा के भएछ भने भक्तजन, दशरथलाई लागेछ अब मैले कहिलेसम्म राज्य गर्ने र अब आफ्नो छोरालाई राज्य दिनु पर्यो र आफू साधना गरेर बस्नु पर्यो भन्ने भयो। गुरुले पनि त्यही आज्ञा दिनुभयो, यसै गर्नु राजा, अब उमेर पनि बित्दै गयो भनेपछि ठिकै छ, अब म यो घोषणा गर्छु भोलि बिहान भगवान रामको राज्याभिषेक हुनेछ भनेर अनेक प्रकारका ती सजी सजावटहरू गर्न लगाउनु भएछ। सारा अयोध्यावासीहरू प्रफुल्लित छन्, अहो भगवान राम आजदेखि अबदेखि हाम्रो राजा हुनुहुन्छ भन्दै राजा रामको जय जय भन्दै जयकारा गर्न लागे। यता भोलिपल्ट राज्याभिषेक हुनेछ भन्ने भएपछि उता बेलुकाको बेला हो। जो कैकेयी देवी हुनुहुन्थ्यो उहाँ पनि भगवान रामका लागि यति प्रसन्न हुनुहुन्छ, हो हाम्रो पुत्र राम भोलि राज्याभिषेक गर्दै हुनुहुन्छ, छोराको राज्याभिषेक हुँदैछ भनेर। यद्यपि कौशल्याका छोरा हुनुहुन्छ राम, तथापि कौशल्या भन्दा पनि अधिक भगवान राम कैकेयीको काखमा खेल्नुहुन्छ, आफ्नी अर्की आमाको काखमा खेल्ने गर्नुहुन्छ। अनि अति धेरै प्रेम गर्ने ती माता अत्यन्तै हर्षित हुनुहुन्छ। त्यत्तिकैमा एउटी रहेछिन् मन्थरा नाम गरेकी, त्यहीँकी दासी रहेछिन्। ती मन्थरा पुगेर भनेछिन् अरे, अरे कैकेयी तिम्रो बुद्धि के भएको, किन उत्सव मनाएको भनेछिन् अरे। तिमीलाई थाहा छैन भोलि मेरो पुत्र रामको राज्याभिषेक हुँदैछ, मेरो छोरो भोलि राजा बन्दैछ भनेर अत्यन्तै म हर्षित छु भन्दै भन्नुभएको त तिम्रो त बुद्धि बिग्रिएछ नि, हेर तिमी आफ्नो छोरालाई छोडेर त्यो सौताको छोरालाई राज्य दिन। बिस्तारै बिस्तारै हेर, राजाको यो षड्यन्त्र हो, अहिले रामलाई राज्य दिन्छन्, भोलि तिमीलाई पनि यहाँबाट बाहिर निकाल्देला। तिम्रो छोरो जुन यति राम्रो छ भरत, उसलाई भोलि नोकर चाकरमा राख्दैनन् अथवा अन्तै राज्यबाट बाहिर निकाल्दैनन्। विश्वास गर्नु हुँदैन है, विश्वास गर्दै हुनु हुँदैन। अनेक प्रकारका ती कुराहरू बनाएर त्यसपछि कैकेयीको मस्तिष्क नै परिवर्तन गरिदिन अरे। त्यही भएर हाम्रो सल्लाहकार कस्तो हुन्छ त्यस्तै हाम्रो भविष्य हुन्छ है। हामीले कस्ताको सल्लाह मान्ने ठुलो भूमिका त्यो हुन्छ, कसको कुरा सुन्ने भनेर। धेरै बेर वार्ता भएपछि अब के गरौँ त भनेर सोध्नु भएछ कैकेयीले पनि। अब एउटा काम गर हेर, धेरै समय अगाडि तिमीले दुईवटा वरदान माग्न राखेकी थियौ नि, पछि मागौँला नि प्रभु भनेर राजा दशरथसँग। त्यो वरदान माग्ने बेला यति बेलै हो शुभ मुहूर्त, तिमीले वरदान माग, मेरो छोरो राज भरतलाई राजा बनाइयोस् र रामलाई 14 वर्षको वनवासका लागि बाहिर पठाइयोस्, जंगल पठाइयोस् भनेर यो दुईवटा वरदान माग्नु तिमीले, नभएदेखि तिम्रो खैरात छैन है, तिम्रो छोराहरूलाई तिमीलाई पनि बाहिर निकालिदिनेछन् राजाले भनेर यस्तो दुर्वचनहरूद्वारा उनलाई लालायित बनाइयो। त्यसपछि हो त भन्दा हो अवश्य, अब के गर्ने त भन्दा तिमी जाऊ कोप भवनमा। रुँदै कराउँदै उनी गएर बस्न थालिन्, रिसाइन्। अब कपालहरू सबै जटा फिजाएर रुन लागिन रे कोप भवनमा। यता दशरथ राजा आफ्नी रानीहरूलाई सम्झाउँदै सम्झाउँदै बुझाउँदै बुझाउँदै, हेर भोलि रामको अभिषेक हुन्छ है, यसरी यसरी तयारी गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दै खुसीको खबर बाँड्दै बाँड्दै आफ्नी रानीहरूलाई बताउन आउनुभएको त यता कैकेयीको महलमा आउँदा कैकेयी हुनुहुन्न। अनि कहाँ छिन् त कैकेयी भन्दा ऊ पर रोएर बस्नु भएको छ भनेर रोएर बसेको कोठा देखाइदिए। त्यसपछि दशरथ राजा विचार गर्नुहुन्छ, होइन के कमी भएछ, गएर सोध्नुहुन्छ। घोक घोक गर्दै रोएको रोए मात्रै गर्छन् रे कैकेयी, केही बोल्दिनन्। अनि जसो तसो गरेर अब राजा पनि बलिन्द्र आँसुका धारा बगाउँदै, देवी तिम्रो चिन्ता नै मेरो चिन्ता हो, तिम्रो दुःख नै मेरो दुःख हो, हेर तिमी यसरी नरौ भनेर।
ती कैकेयीलाई सम्झाउनुहुन्छ राजा दशरथ, तर मान्दिनन्। अन्तिममा आफ्नो काखमा राख्नुभयो। कैकेयीलाई सम्हाल्दै सम्हाल्दै सोध्नुभयो अनि भन्छन्, अरे कैकेयी, तपाईले मेरो शङ्काको समाधान गर्न सक्नुहुन्न राजा, म किन भनौँ आफ्नो समस्या भनेपछि। अनि तिमी जे भन्छौ त्यो म मान्न तयार छु देवी, तर तिमी यसरी गुनासो नगर, तिमी नरौ भनेपछि। त्यसो भए प्रतिज्ञा गर्नु, म अवश्य दिन्छु मैले मागेको कुरा भने। हुन्छ, म आफ्नो प्राणै भए पनि तिमीलाई दिन्छु भन्नुभयो राजा दशरथले। यता अब कैकेयी आफ्ना ती फिजारिएका कपालहरू पनि सम्हाल्दै आँसु पुस्दै पुस्दै भन्छन्, अरे राजा, त्यसो भए तपाईबाट मैले माग्नुपर्ने दुईवटा वरदान बाँकी नै थिए, ती दुईवटा वरदान दिनुहोस्। माग न, के माग्छौ तिमी? के तिमीलाई राज्य चाहियो अथवा के चाहियो? मेरो प्राण चाहियो भने पनि दिन्छु भन्नुभएको त। उनी भन्छन्, हेर्नुहोस्, रामलाई राज्य नदिएर मेरो छोरालाई राज्य दिइयोस्, भरतलाई राजा बनाउनुहोस्, अनि रामलाई 14 वर्षको वनवास दिनुहोस्। राजाले विचार गर्नुभयो, होइन यो कैकेयीले यो बोल्न जानिनन्, यिनी यसरी बोल्नै सक्दिनन् भन्ने हुन्छ अरे। राजालाई विश्वासै हुँदैन, रामप्रति किन यस्तो द्वेष भन्ने त्यो अलिकति पनि आशंका छँदै छैन राजालाई। देवी तिमी सही त भन्दैछौ, तिम्रो मस्तिष्क ठिकै त छ, एकचोटि फेरि विचार गरेर बोल त, तिमीले बोल्नु नहुने कुरा बोल्यौ भन्नुहुन्छ अरे। होइन राजा, मैले विचार गरेर, विचार्य च मुहुर्मुहु, म बार बार विचार गर्दै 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 भनिरहेको छु मैले यो कुरा, त्यत्तिकै बोलेको होइन, अवश्य यही दिनुपर्छ, नभएदेखि म मान्दिनँ भनेर अठोट लिएपछि राजालाई त्यो सुन्न सक्नु भएन अरे। दशरथ राजा त्यही ढल्नु भएछ त्यो विरह सहन नसकेर। जुन भगवान रामको बारेमा 24 घण्टा चिन्तन हुन्छ अरे राजा दशरथको। बेलुका सुत्ने बेला हुन्छ, भगवान राम जब सुत्नुहुन्छ अनि त्यसपछि दिनभरि भगवान रामले गरेका ती कुराहरूको चिन्तन गर्दै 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 कति छिटो उज्यालो हुन्छ अरे। रातमा निद्रा पनि छैन, दिनभरि भगवानको लीला हेर्दा हेर्दै व्यतीत हुन्छ। त्यस्ता राजा दशरथ आज त्यो वज्रपात भए जस्तो भएको छ हृदयमा, सहन नसकेर त्यही बेहोस हुनुभयो। त्यसपछि एकछिनपछि फेरि जसो तसो उठेर फेरि सोध्नुहुन्छ, देवी तिमीले यो के भने कि यो म सुन्न पनि सक्दिनँ भन्नुहुन्छ अरे। होइन राजा, जसरी हुन्छ मलाई त्यो दिनुपर्छ, मेरो पुत्र भरतलाई नै राजा बनाउनुपर्छ र यसलाई 14 वर्षको लागि वनवास पठाउनै पर्छ भनेपछि ठिकै छ। राजा प्रतिज्ञामा हार्नु भएको, रुँदै रुँदै आएर हुन्छ नि त भनिहाल्नुभयो। त्यसपछि आफ्नो भवनमा आएर बस्नु भएको छ। उता भोलिपल्ट बिहान हुन, अब भोलिपल्टको राज्याभिषेक छ, आज रातिको कुरा हो। सबै ती जो सचिवहरू थिए, मुख्य सचिवहरू, ती सबै आएर एकछिन अगाडिसम्म राजा रामको जय भन्दै जयकारा गरिरहेका ती भक्तहरू अब घोसे मुन्टो लगाएर शोक सभा बनेको छ। त्यहाँ सबैतिर सन्नाटा छाएछ। अनि यता भगवान रामचन्द्र बेलुका आइपुग्नुभयो। रामचन्द्रलाई त्यहाँ पेश गरियो। भगवान रामलाई पहिले नै भन्नुभएको थियो राजा दशरथले, बाबु तिमी भोलि राजा बन्दैछौ है भनेर राज्याभिषेक छ भन्दा पनि भगवान रामको मुख अलिकति पनि धेरै प्रफुल्लित थिएन अरे, जस्तो थियो त्यस्तैमा हुनुहुन्थ्यो, धेरै हर्ष पनि थिएन। र अहिले बाबु तिमीलाई यस्तो यस्तो भयो, म प्रतिज्ञामा हारे, म कसरी भनौँ तिमीले वनवास जानुपर्ने भयो भनेर दशरथ राजाले भन्नुभएको। भगवान रामचन्द्र अत्यन्तै खुसी हुनुहुन्छ। लेस मात्र पनि उहाँमा त्यो विरहको चिन्ताको त्यो अनुहार छैन अरे। अनि हुन्छ पिता, म हजुरको वचनलाई सत्य गर्नका लागि अवश्य पनि म वन जानेछु, हजुर निश्चिन्त यहाँ रहनुहोला भनेर अब भगवान रामचन्द्र शयन गर्न जानुभयो। भोलिपल्ट जब बिहानै भएछ, सबै ती अयोध्यावासीहरूले विरोध गर्न लागे, रामलाई वनवास पठाउने हो भने हामी पनि जान्छौँ, रामलाई पठाउनु हुँदैन, यो गलत भयो भन्दै ठुलो जुलुस आदिहरू निकाल्न थालेछन्, विरोधाभास भयो। त्यसपछि दशरथ राजाले सबैलाई शान्त गर्नुभयो। अनि आफू भने बेला बेला त्यही कुराले अत्यन्तै खिन्न भएर बेहोस हुनुहुन्छ अरे। यता अरू माताहरूलाई पनि थाहा भयो यो कुरा। अब जान त जाने ठिकै छ माता, आज्ञा दिनुहोस् भन्दै भगवान राम कौशल्यासँग पुग्नु भएछ। कौशल्या रानीले आफ्नो अङ्कमालमा आफ्नो पुत्रलाई राखेर भन्नुहुन्छ, बाबु तिमी नजाऊ न, तिमी गयो भने हामी कसरी आफ्नो प्राण बचाउने, कि त लिएर जान्छौ भने मलाई पनि लिएर जाऊ। फेरि यता सतीत्वका कारणले गर्दा पतिलाई पनि मैले छोड्न सक्दिनँ, त्यसकारण हामी सबैलाई लिएर जानुपर्छ तिमीले जाँदा, नभए तिमी जान पाउँदैनौ भनेर रुनुहुन्छ। उता सुमित्रा माता पनि त्यही गर्नुहुन्छ। कैकेयीले अठोट लिएकी छिन्। अनि केही समय बित्यो, यता सीता महारानीसँग भगवानले भन्नुभएछ, देवी तिमी अब यहाँ बस, माता पिताको सेवा गर, म वनवास जान्छु भनेर आफ्नै पत्नीलाई आदेश दिँदा पत्नी सीताले भन्नुभयो, महाप्रभु हजुर बिना म एक क्षण पनि बाँच्न सक्दिनँ, तपाईँ जहाँ जानुहुन्छ, किनभने पति जस्तो अवस्थामा भए पनि पत्नीले सेवा गर्नु यो नै पत्नीको धर्म हो, त्यसकारण म हजुरलाई छोड्न सक्दिनँ भन्नुभयो। यता लक्ष्मण पनि सँगै जाने विचार गर्नुभयो। उता मामलातिर कतै जानुभएको रहेछ भरत र शत्रुघ्न दुवैजना भाइहरू जब आइपुग्नु भएको थियो, त्यसपछि यस्ती आमा आमै हुन सक्दिनन् जसले यत्रो कठोर निर्णय लिएको भनेर अनेक प्रकारका ती दुर्वचनहरू बोल्न लाग्नु भएको थियो। त्यतिकैमा आफ्ना भाइहरूलाई भगवान रामले तुरन्त रोक्नुभयो, यस्तो होइन, माता पिताको अवज्ञा गर्नु हुँदैन, हेर त्यो पनि हाम्रो कल्याणका लागि हो भनेर बताउनुभयो। त्यसपछि राजा भरतलाई यो कुरा सहन भएन अरे। सबै ग्रामवासीहरू, नगरवासी, देशवासीहरू आएका छन्, ती सबैलाई सम्झाउँदै जुन त्यो सभा राखिएको छ शोक सभा, त्यसमा राजा भरत उठेर भन्नुहुन्छ अरे, हेर कसैले पनि कसैलाई दोष नदिनु है भन्नुभयो अरे। किन भन्दा कसैले भगवान रामचन्द्रलाई दोष लगाइरहेका छन्, किनभने विरोध गर्नु पर्थ्यो, यस्तो हुन सक्दैन भनेर। कसैले दशरथ राजालाई दोष लगाइरहेका छन्, हेर यस्तो कठोर निर्णय लिनु हुँदैन थियो भन्दै कसैले कैकेयीलाई कोसिरहेका छन्, कसैले अरू माताहरूलाई। राजा ती भरत उठेर भन्नुहुन्छ, न मन्थराया न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत पापमेवात्र निदानमासे वनप्रवेशो रघुनन्दनस्य। हेर कसैले कसैलाई दोष नदिनु। न मन्थराया, यो मन्थराको पनि दोष छैन भगवान राम वनवास जानुमा। अनि न च मातुः, आमाको पनि दोष छैन, कैकेयीको पनि दोष छैन। दोषो न राज्ञो, यी राजा दशरथको पनि पिताको पनि दोष छैन। अनि नगरवासीहरूको कसैको पनि दोष छैन, विधिको पनि त्यो दोष छैन। मात्रै के छ, कसको दोष छ भन्दा मेरो दोष छ भन्नुहुन्छ अरे भरतले। अगाडि बढेर रुँदै रुँदै बलिन्द्र आँसु झार्दै किन यसो भनेको भन्दा भरत भन्नुहुन्छ, मत पापमेवात्र निदानमासे, भगवान राम मबाट बिछोड हुनुहुँदैछ भने यसमा मेरो दोष हो, मेरो पापको कर्मका कारणले गर्दा आज मैले मेरो दाजुसँग बिछोड भएर बस्नु पर्दैछ, यस्तो कठोर निर्णय लिन पुग्नु भएको हो। त्यसकारण वन प्रवेशो रघुनन्दनस्य, रघुनन्दन भगवान रामको वन प्रवेशमा मेरो नै दोष हो भनेर भरतजीले, यसलाई भनिन्छ नैच्यानुसन्धान। भक्तजन, भगवानका लागि यति नीच हुनु अरे, आफू यति सूक्ष्म बन्नु, नीच भन्नाले तल्लो अवस्थाको भनेर मान्नु आफूलाई। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। वास्तविक भक्त त्यो हुन्छ जुन आफूलाई तृण भनेको एउटा सिनको भन्दा पनि हल्का मान्छ भगवानको अगाडि। अनि तरोरपि सहिष्णुना, रुख जसरी वृक्षहरूमा हावा चले पनि पानी परे पनि जस्तो आइपर्छ त्यस्तै सहनुपर्छ नि हैन। रुखहरूले जसरी सहन्छन् त्यस्तै गरी जे जे आइपरे पनि सहनुपर्छ भगवानका भक्तले। किन? कुनै पनि आएको जुन अवस्था हुन्छ त्यहाँ पनि हाम्रो पूर्वजन्मको कर्मको फल काटिँदैछ भन्ने बुझ्नुपर्छ, प्रारब्ध कट्दैछ भन्ने बुझ्नुपर्छ। अनि अमानिना मानदेन, आफूले अभिमान नगरिकन भगवानको सेवा गर्ने, सर्वदा कीर्तनीय हरिः। यता चारै भाइ पहिले त जान भनेर खोज्नु भएको थियो। भगवान रामले आज्ञा दिनुभयो भरतलाई, बाबु भाइ तिमी यहाँ बस, राज्य गर, म जान्छु, मलाई हुने आज्ञा पाएको मैले हो भनेपछि सीता र लक्ष्मण चाहिँ साथमा लाग्नुभयो। उता भरतलाई त्यहीँ छोड्ने कुरा भयो र शत्रुघ्न पनि साथमै रहने भएका कारणले त्यहाँ दुई भाइलाई त्यता छोडियो। जब जान लाग्नु भएको थियो कैकेयीले रोक्नु भयो र ए राम, सीता, लक्ष्मण कहाँ यसरी जाने भनेको हो त मैले भन्नुहुन्छ। दशरथ राजा ठुलो ठुलो हेरिराख्नु भएको छ, सहन भएको छैन, आँसु झारिरहनु भएको छ। अरे आज मेरो मुटु नै जाँदैछ, मेरो मन जति वन जाँदैछ, मेरो यो मुडो मात्रै शरीर मात्रै यहाँ रहने भयो नि, अब आफू वन पनि जान सक्दिनँ, वचनमा हारेको छु। ठुलो ठुलो हेर्दै हुनुहुन्छ। उता कैकेयीले के गर्छिन् भने यसरी जाने भनेको कहाँ हो त, यो राजकीय भेषमा जानै पाइँदैन। राजा राजकुमारका ती वस्त्रहरू धारण गर्नुभएको रहेछ। राम लक्ष्मणले, सीताले पनि महारानीका वस्त्रहरू धारण गर्नुभएको रहेछ। यसरी होइन, मैले ठिक गरेको छु यस्ताका लागि त भनेर मन्थराले पोको पारेर राखेकी रहेछ। अरे ती सबै च्यातिएका कपडाहरू, धुलै धुला परेका फाटेका पुराना कपडाहरू एउटा कुनामा धुलै धुलो भएर राखेकी थिइन्। तिनै वस्त्रहरू उसलाई दिएकी रहेछ कैकेयीलाई। तिनै वस्त्र ल्याएर कैकेयीले भन्छन् अरे वन जानका लागि जंगलीको जस्तै स्वरूप पनि धारण हुनु पर्यो नि, वनवासीको जस्तो यो स्वरूप धारण गरेर जाने भनेर ती कन्था कपडाहरू लगाउनको लागि आदेश दिनुभयो। भगवान रामले पनि सहर्ष स्वीकार गर्नुभयो। यता कहाँ कति मणि माणिक्यले जडिएका ती साडीहरू लगाउने सीता आज ती कन्था वस्त्र थाङ्ना लगाएर हिँड्नु परेको छ। त्यो पनि स्वीकार गरेर त्यहाँबाट अगाडि लाग्नुभयो। अब अगाडि त बढ्ने ती सबै ग्रामवासीहरू, नगरवासीहरू, देशवासीहरू अगाडि बढेछन् भगवान राम सँगसँगै। सुमन्त्र नाम गरेका जो सारथी हुनुहुन्थ्यो भगवान रामका रथ चलाउनेवाला, तिनलाई पनि लिएर जानुभएको रहेछ। राति नै सबै सुतेको बेलामा अब यसरी हुँदैन, हामी यति बेलै बाटो काटिहालौँ भनेर त्यहाँबाट भगवान राम अगाडि बढ्नुहुन्छ। जाँदै गर्दा सरयू नदी पनि पार गरेपछि निषाद राज आदिहरूको स्थानमा बस्दै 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 कालान्तरमा धेरै त्यहाँ वनमा भएका राक्षसहरूको वध गर्दै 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 भगवानले पुरुषार्थ गर्दै पञ्चवटी नाम गरेको क्षेत्रमा पुग्नु भएछ भगवान श्रीराम। पञ्चवटी नाम गरेको क्षेत्रमा पुगेपछि जहाँ पञ्चवट, पाँचवटा वटका वृक्षहरू, बरका वृक्षहरू वरिपरि रहेछन्, जसलाई पञ्चवटी भनेर भनियो। त्यही कुटी बनाएर अहिलेको सिमाना अनुसार त्यो पञ्चवटी क्षेत्र भारतको बेङ्गलोर, त्यो दक्षिण भारत प्रान्तमा चेन्नहल्ली भन्ने ठाउँ एउटा छ, त्यहाँनिर पञ्चवटी स्थान अहिले पनि छ। दण्डकारण्य पनि त्यही नजिकै छ। यसरी भगवान राम अब त्यहाँ बस्न लाग्नुभयो। यता सीता माता पनि त्यही कुटीमा बस्नुभयो। लक्ष्मणजीले निद्रालाई जित्नुभयो। अरे जबसम्म भगवान रामचन्द्र फर्किनुहुन्न तबसम्म म निद्रा गर्ने छैन भनेर प्रतिज्ञा लिनुभएको थियो लक्ष्मणजीले। रातभरि भगवान रामचन्द्र यसो ढल्किनुहुन्छ, उहाँ आफू भने संरक्षणका लागि वरिपरि घुमिरहनुहुन्छ भगवानको संरक्षणमा। अब अनेक प्रकारका ती काँडाहरूले घोचेर सीताका ती चरणहरू पनि छिया छिया भएका छन्। यता बीचमा भरत पनि जानुहुन्छ, फेरि फर्काउनु पर्यो रामलाई भनेर।
त्यति बेला रामले मान्नु भएन, हेर 14 वर्ष पुगेको छैन, तिमी यसो गर, मेरो खराउ लिएर जाऊ। त्यसो भए प्रभु यिनै खडाउहरूलाई म राज्यमा सिंहासनमा राख्नेछु अनि त्यसपछि आफू भने सन्तको वृत्ति धारण गरेर म रहनेछु, तपस्वी बनेर रहनेछु भनेर गोमूत्र यावकम भुक्त्वा भन्ने शब्द छ। जौ र अनि गोमूत्र गाईको जुन गौत हुन्छ त्यो पान गरेर भरतले राज्य गर्नुभयो 14 वर्षसम्म। उता पञ्चवटीमा बसेका बेलामा अब एउटा सुनको मृग जस्तो आएको देख्नुभएछ भगवती सीताले। हेर्नुहोस् यहाँ विचित्र लीला छ। सुनको मृग बनेर यता रावणले विचार गरेछ, बाटामा के भएको रहेछ भने त्योभन्दा अगाडिको घटना यस्तो छ। शूर्पणखा नाम गरेकी रावणकी जो बहिनी थिए ऊ घुम्दै घुम्दै जंगलमा आएकी। त्यति बेला भगवान रामचन्द्र र लक्ष्मणलाई देखिछ। उसले विचार गरेछ, अहो यति राम्रो चाहिँ श्रीमान बनाउन पाए हुन्थ्यो भन्ने विचार गरेकी रहेछ। अनि बीचमा फेरि सीता हुनुहुन्छ अत्यन्तै सुन्दरी, आफ्नो रूपलाई पनि अत्यन्त सर्वाङ्ग सुन्दर बनाएर शूर्पणखा आइछ अरे भगवान रामलाई प्रेम प्रस्ताव राखिछ अरे। भगवान रामले पनि भन्नुभयो, हेर म त विवाहित पनि छु, फेरि मेरा साथैमा पत्नी पनि छिन्, म जान्दिनँ है भन्नुभएको। उता लक्ष्मणतिर गइछे, लक्ष्मणलाई गएर सोध्छे, तपाईँ मसँग विवाह गर्नु भनेर प्रेम प्रस्ताव राखी। लक्ष्मणजीले मान्नु भएन। धेरै जिद्दी गरिसकेपछि र पनि नमानेका कारणले ए यही हो धेरै राम्री कन्या लिएर यो सीतालाई लिएर आएका रहेछन्, त्यस कारणले गर्दा यिनीहरूले मलाई ठक्राउने, यसैलाई म मारिदिन्छु भनेर त्यो तलवार उठाउन लागिछ र सीतालाई मार्न भनेर आएकी थिए। लक्ष्मणजी पनि अगाडि बढेर आफ्नो तलवारबाट तलवार निकालेर त्यसको नाक कान काटिदिनु भयो। अनि अब नाक काटिदिनु भयो, कुरूप पनि अरे सर्वाङ्ग सुन्दरी थिए शूर्पणखा। शूर्प भनेको जुन हामीले नाङ्लो जस्तो एउटा हुन्छ नि शूर्पाकारको, त्यो के के केलाउने ओर्ने, विशेष गरी छठ पूजा आदिहरूमा त्यसको सामग्रीहरू लिएर जाने जुन हुन्छ त्यसलाई भनिन्छ शूर्प। नख भनेको नङ्ग्रा, त्यस्तो शूर्प जस्तो नङ्ग्रा भएकी थियो अरे त्यो, त्यसकारण त्यसको नाम शूर्पणखा भनेर नाम रहन गएको थियो। फेरि अत्यन्तै सुन्दरी थियो अरे रावणकी बहिनी, कुल खानदान पनि ठुलो, अनि वृत्ति भने राक्षसीकै छँदै थियो। लक्ष्मणजीले जब कुरूप बनाइदिनु भयो त्यसपछि त्यहाँबाट हाहाकार गर्दै रुँदै कराउँदै त्यहाँबाट गएकी रहेछ। गएर के भन्छ अरे रावणलाई भने, हेर मलाई आज लाज लाग्यो, म रावणकी बहिनी हुँ भन्न पनि भन्छ अरे। किन यस्तो के भन्दैछ यसले, धिक्कार छ रावणको यो योग्यतालाई, धिक्कार छ। रावणलाई धिक्कार गर्न थालेपछि रावणले पनि विचार गर्यो के भएछ आफ्नी बहिनीलाई भनेर सोध्न आएको। अब त्यो शूर्पणखाले भन्छ अरे, तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ। तरुणौ रूप सम्पन्नौ, यस्ता दुईजना आएका छन् एउटी पत्नीका साथमा, सर्वाङ्ग सुन्दरी छिन्, सीता नाम हो उनको। उनलाई पनि ल्याएर आफ्नी रानी बनाउन नसक्ने त्यस्तो रावणकी बहिनी भन्न पनि मलाई लाज लाग्छ भन्छ अरे त्यस। किनभने आफ्नो गल्ती छ भन्यो भनेदेखि त फेरि तेरै गल्ती रहेछ भनेर छोड्ला, यता बदला पनि लिनु छ। अनि त्यो राम्री छ भनेर मलाई यस्तो कुरूप बनाएका छन् तिनीहरूले, त्यसको पनि बदला लिन नसक्ने तपाईँ। तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चीरकृष्ण जिनाम्बरौ। यस्ता दुईजना छन् उसका साथमा, तरुणौ अत्यन्तै सुन्दर भएका, तरुण अवस्थाका छन्, युवा छन्, रूप सम्पन्नौ सर्वाङ्ग सुन्दर भएका छन्, सुकुमारौ महाबलौ पराक्रमी पनि छन् फेरि। अनि चीर कृष्ण जिनाम्बरो, कालो मृगको जुन मृग चर्म हुन्छ त्यो चर्मको वस्त्र धारण गरेका जंगली भेषमा रहेका त्यस्ता युवाहरू छन्, उनीहरूले मलाई यस्तो अपमान गरे भनेर आफ्नो गल्ती भने बिल्कुल पनि नदेखाइकन रावणलाई सबै कुरा सुनाइसकेपछि अब रावणले बदला लिने इच्छा गरेछ र अब आफ्ना सहचरहरूलाई पठायो। यहाँ छन् भन्ने थाहा पाएपछि रावण आइपुगेछ अरे। यता पञ्चवटी आश्रममा बस्नुभएको छ भगवती सीता, राम, लक्ष्मण आनन्दले फल आदिहरू खाएर बस्नुभएको छ। उता रावण आएर विचार गरेछ अब के उपाय लाउने होला। त्यो मारीच नाम गरेको जो थियो उसलाई भनेछ रावणले, हेर त गएर अब सुनको मृग बनेर जानु अगाडि, अनि त्यो सीतालाई लोभ्याएर राम र लक्ष्मणलाई छलेर म त्यसलाई हरण गरेर लिएर आउँछु भन्ने पाप चिताएछ रावणले। यति भएपछि अब सीताले पनि त्यो मृग देख्नुभयो। उता रावण के गर्छ अरे भने आफ्नो स्वरूपलाई कस्तो बनाउँदा चाहिँ मैले हरण गर्न सक्छु भनेर चिन्तन गर्छ अरे। अब रामै जस्तो बनेर जाउँ भने पनि राम उता गएपछि पक्कै पनि उसले छोई भनेदेखि मलाई उसको सतीत्व त अवश्य जान्छ, त्यसपछि म लिएर हिँड्छु छुक्याएर भन्ने भयो। रामको भेष धारण गर्छ अरे पहिले, केही गरी पनि सीतालाई हर्नुपर्छ भन्ने स्वभावमै आउँदैन। अहो लु यसरी पनि भएन भन्छ। अरू कसैको रूप धारण गर्छ त्यति बेला पनि उसले हरण गर्न सक्दैन। यसो विचार गरो, ए साधुको भेष धारण गर्नु पर्यो भनेर यसो साधुको भेष धारण गर्यो। भिक्षाम देही भन्दै ऊ अब भिक्षा माग्दै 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 हिँड्दै आउँदैछ। उता भगवती सीताले त्यो सुनको मृग देखेपछि भगवान रामलाई भनेछिन्, सीताले भन्नुभएछ तपाईँ यो मृगलाई जसरी पनि लिएर आइदिनु भनेपछि रामले विचार गर्नुभयो अरे यद्यपि सुनको मृग हुँदैन भन्ने थाहा पनि छँदैछ, भगवती सीताले त्यत्तिकै कसैलाई पनि पुरस्कार गर्दिनन् भन्ने त्यो पनि थाहा छ, पुरस्कार भनेको अगाडि सार्दिनन् भन्ने त्यो पनि थाहा छ, मलाई आज्ञा जस्ता तस्ताको लागि दिन्नन् त्यो पनि थाहा छ भनेर भगवानले चिन्तन गर्नुहुन्छ। यसमा केही न केही रहस्य छ भनेर भगवान राम त्यो केही पनि चिन्तनै नगरिकन यो हुन्छ हुँदैन इत्यादिको विषयमा चिन्तनै नगरिकन सीताले भन्नुभयो भनेपछि त्यो पालन गर्ने भनेर अगाडि बढ्नुभयो भगवान राम। अलिक पर जानुभएको यता लक्ष्मणले छोड्दैन। रावणले त्यो मारीचलाई पनि आज्ञा दिएछ, ए केही न केही युक्ति लगा, म भित्र प्रवेश गर्न सकेको छुइनँ भनेपछि अब त्यो टाढा लिएर गएछ भगवान रामलाई। यता जब भगवान रामले पनि बाण प्रहार गर्नुभएको थियो त्यतिकैमा उसले आफ्नो रूप धारण गरेर लक्ष्मण लक्ष्मण भन्ने ध्वनि निकालो अरे। ठ्याक्कै राम भगवानकै जस्तो आवाज गरेर टाढाबाट आएको ध्वनि भगवती सीताले पनि भन्नुभयो, लक्ष्मण तिमी जाऊ, रामलाई केही अप्ठ्यारो परे जस्तो छ। लक्ष्मण भन्नुहुन्छ, माता भगवान राम हुनुहुन्छ, रामलाई केही पनि अप्ठ्यारो पर्दैन, र पनि मैले आज्ञा दिएँ जाऊ भनेपछि लक्ष्मणजी पनि लाग्नुभयो राम भएतिर। यता रावण त्यो साधु भेषमा आएको रावणले भिक्षा माग्ने जाल गरेर भगवती सीतालाई त्यहाँबाट लक्ष्मणले जाने क्रममा एउटा लक्ष्मण रेखा खिच्नु भएको थियो अरे मन्त्र शक्तिद्वारा। त्यो रेखाभित्र प्रवेश गर्न खोजेको त्यहाँबाट अग्निको ज्वाला निस्किएपछि भित्र प्रवेश गर्न सकेन। त्यसपछि त्यो रेखाबाट बाहिर आएको मात्रै म भिक्षा लिन्छु भनेर उसले छल गरेका कारण अनि त्यसपछि फेरि अगाडि आएर जब सीताले भिक्षा दिन लाग्नुभयो त्यतिकैमा रावणले उठाएर आफ्नो विमानमा राखेर भगवती सीतालाई लिएर गयो। जाने क्रममा भगवती सीताले आफ्ना जुन कङ्कण आदिहरू, मुद्रिका आदिहरू जो थिए, औँठी आदिहरू, त्यो भगवान श्री रामलाई सहज होस् भनेर ती कुराहरू छोड्दै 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 जानुभयो। बाटा बाटामा खसाल्दै उता रावणले लगेर अशोक वाटिकामा राखेको छ भगवती सीतालाई। यता भगवान राम अब फर्किएर आउनुभयो अनि हेर्नुहुन्छ सीता हुनुहुन्न, विलाप गर्नुहुन्छ, अगाडि बढ्नुभयो। अब के होला उपाय भनेर अनेक प्रकारले त्यति बेला अब यो कहानी हजुरहरूलाई पनि थाहा छ। सबै आफ्ना गण सहचरहरू सबै फेला पार्दै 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 त्यति बेलैमा सबरीको पनि उद्धार गर्नुभएको छ भगवान श्री रामले।
अनि अनेक प्रकारका लीलाहरू गर्दै गर्दै अन्त्यमा सबै हनुमान सुग्रीव आदिहरूसँग सहचर गरेर लङ्का हनुमानजीलाई पठाइयो। हनुमानजी जब लङ्का जानुभयो, त्यसपछि जाने क्रममा बाटामा अनेक प्रकारका कष्टहरू आइपर्दा पनि हनुमानजी जानुभयो अगाडि बढेर, सानो स्वरूप बनाएर सूक्ष्म रूप धरी सिंहै दिखावा, विकट रूप धरी लङ्का जरावा, सानो स्वरूप बनेर भगवती सीतालाई दर्शन दिनुहुन्छ। त्यसपछि जब फलफुल आदिहरू सबै बिगार गरिदिन लाग्नुभयो अरे हनुमानजीले, त्यतिकैमा रावणका जति पनि थिए सैनिकहरू ती आएर हनुमानजीलाई बाँधेर लिएर जान्छन्। हनुमानजी निडर भएर अगाडि गएर भगवान रामको प्रचार गर्नुहुन्छ। त्यतिमा पनि नमान्दाखेरि रावणले पनि ती आफ्ना सैनिकहरूलाई बताएर पुच्छरमा यसको आगो लगाएर यसलाई यहाँबाट बदनाम गरेर यहाँबाट पठाइयोस्, यसलाई जलाइयोस् भनेर रावणले आज्ञा दिएको थियो। हनुमानजीले पनि आफ्नो स्वरूपलाई यति विकराल गर्नुभएछ, यति पुच्छर बढाउँदै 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 जानुभएछ, सबै पुच्छरभरि ती रावणका जति पनि दूतहरू थिए ती सबैले बाँधे अरे कपडाहरू, अनि त्यसपछि ज्वलनशील पदार्थहरू त्यहाँ लगाएर मट्टीतेल आदिहरू लगाएर त्यसपछि आगो लगाइयो हनुमानजीको पुच्छरमा। हनुमानजीले पनि विचार गर्नुभयो, ठिकै छ, अब यो पनि यसमा पनि भगवानको कृपै होला भनेर त्यो पुच्छर बल्दै गरेको त्यो ज्वालो, आगोको ज्वालो लिएर गएर सबै घर घरमा आगो लगाइदिनु भयो। यसरी हनुमानजीले पनि विकराल स्वरूप धारण गरेर लङ्का विध्वंस गरिदिनु भयो। यता भगवती सीताले पठाउनु भएको जुन सन्देश थियो त्यो लिएर भगवान श्री राम कहाँ फर्किनुहुन्छ, उत्सव मनाइन्छ। त्यसपछि कालान्तरमा राम सेतु निर्माण गरिन्छ। यता विभीषणलाई रावणले राज्यबाट निकालिसकेपछि विभीषण पनि भगवान श्री रामसँग आएर सहकार्य गरेर युद्धको क्रम अगाडि बढ्छ। भक्तवत्सल भगवानको सच्चिदानन्द।
जय।